नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धनको नयाँ सरकार बनेको 100 दिन पुगेको छ। सर्वोच्च अदालतको परमादेशपछि गत असार 29 गते कांग्रेससहित नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सम्मिलित 5 दलीय गठबन्धनको समर्थनमा देउवा नेतृत्वमा सरकार बनेको थियो। गठबन्धन सरकार निर्माण भएको 100 दिनको अवसरमा यो अवधि निकै उपलब्धिमूलक भएको उल्लेख गर्दै प्रधानमन्त्रीको सचिवालयले 24 उपलब्धि सार्वजनिक गरेको छ, जसमा 100 दिनमा कोभिड–19 को खोप अभियानमा निकै ठूलो प्रगति भएको उल्लेख गरिएको छ। सरकारले नेपाल पहिला परराष्ट्र नीति अवलम्बन गरेको र खोप कूटनीतिमा तुलनात्मक सफलता हात पारेको दावी गरेको छ। यस्तै सरकारले निजी क्षेत्रलाई प्रोत्साहन र लगानी मैत्री वातावरण निर्माण गर्न र आर्थिक स्थायित्व दिने काम भएको विषयमा उपलब्धि समेटेको छ। कोभिड–19 प्रभावित व्यवसायलाई राहत, विपद व्यवस्थापन र पूर्व तयारी, स्टार्टअप व्यवसायलाई प्रोत्साहन, विद्युत तथा सडक पहुँच विस्तार तथा सबै ठाउँमा इन्टरनेट सेवा पुर्याइएको सरकारको 100 दिने उपलब्धिमा उल्लेख छ। यी सबै नियमित प्रक्रिया अनुसार पूरा हुँदै जाने काम हुन्। देउवा सरकार गठन भएको 100 दिनमा सरकारी कागजातको डिजिटल आर्काइभिङ, दुर्गम क्षेत्रमा डिस्टेन्स लर्निङ सेवा, प्राकृतिक विपत्तिमा तत्काल प्रतिकार्य रेस्पोन्स, जटिल रोगहरू क्यान्सर, मृगौला र स्पाइनल इन्जुरी, बिरामीलाई मासिक 5000 रुपैयाँ, कोभिड–19 महामारी प्रभावित भई रोजगारी गुमाएका अनौपचारिक क्षेत्रमा काम गर्ने करिब 5 लाख अति विपन्न परिवारलाई प्रति परिवार एक पटकका लागि 10,000 रुपैयाँ राहत दिने घोषणालाई उपलब्धिमा समेटिएको छ। यस्तै युवा विद्यार्थी लक्षित पढ्दै पढाउँदै कार्यक्रम र नारी समुदाय लक्षित महिला पहिला कार्यक्रम घोषणा, साथै प्रदेशमा पर्यटकीय पूर्वाधार निर्माण सुरु, सरकारका विकास कार्यक्रम र परियोजनाबाट हजारौंलाई पूर्ण रोजगारी, भूकम्पबाट क्षतिग्रस्त पुरातात्विक सम्पदाको निर्माण तथा भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या दीर्घकालका लागि समाधान गर्न भूमि आयोग गठन गरी कार्य प्रारम्भ भएको 100 दिने उपलब्धिमा उल्लेख छ। यस्तै सोमबारको मन्त्री परिषदको निर्णयबाट साफ च्याम्पियनसिप उपविजेता खेलाडीहरूलाई प्रोत्साहन स्वरूप झन्डै 5 लाख रुपैयाँ दिने घोषणालाई पनि उपलब्धिमा समेटिएको छ। आफूले 100 दिनमा गरेका कामहरूको विवरण सार्वजनिक गर्दै यो अवधि निकै उपलब्धिमूलक र सन्तोषजनक रहेको सरकारले दावी गरिरहँदा यही अवधिमा मन्त्री परिषदलाई पूर्णता दिन 3 महिना लगाएकोदेखि सेटिङ र भागभण्डामा गरिएका मन्त्री लगायतका नियुक्तिहरू न्यायालयलाई समेत भाग छुट्याइएको कुराले देउवामाथि निकै गम्भीर प्रश्नहरू उठे। उपलब्धि भनेर घोषणा गरिएका गरिबलाई 10,000 पढ्दै कमाउँदै कार्यक्रम र रोजगार सृजना गर्ने भन्ने विषय कागजमै सीमित छ। अझै पनि उद्योग मन्त्रालय मन्त्री विहीन रहेको छ। 88 दिनसम्म यो सरकारले 5 मन्त्री र 1 राज्य मन्त्रीको भरमा देश चलायो। त्यसपछि बनाइएको मन्त्री परिषद पनि पूर्ण समावेशी हुन सकेको छैन। नियुक्त गरिएका मन्त्रीहरू पनि विवाद रहित हुन सकेनन्। अपहरणको आरोप लागेका र बौद्धिकताको तर्कका कारण हाँसोका पात्र बनेका अहिले सफल भनेको सरकारका होनहार मन्त्री बनेका छन्। स्वास्थ्य क्षेत्रमै ठूलो लगानी गरेका उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री बनाउँदा नागरिक स्तरबाट चर्को विरोध भयो। यसअघि ओली सरकारका पालामा निकै आलोचित भइसकेका प्रेम आले सांसद अपहरणको आरोप लागेका किसान श्रेष्ठलाई मन्त्री बनाए, जसको निकै आलोचना भयो। अझ एक कदम अगाडि बढ्दै देउवाले सांसद नै नरहेका गजेन्द्र बहादुर हमाललाई, जो प्रधान न्यायाधीशको जेठान हुन्, उनलाई उद्योग मन्त्री बनाइदिए, जसको चौतर्फी आलोचना भएपछि 72 घण्टामै हमालले राजीनामा दिए। त्यसको चक्करमा अहिले उद्योग मन्त्रालय नै मन्त्री विहीन रहेको छ। मन्त्रीमण्डल त गठबन्धनको सरकार भएकाले भागभण्डा मिलाउन पर्यो होला, सबैलाई समेट्दा केही ढिला पनि भयो होला, तैतै मान्न सकिएला। तर जुन कुराको चर्को विरोध गर्दै पूर्ववर्ती सरकारलाई अदालतको परमादेशबाट हटाएर नयाँ सरकार बनाएका थिए, त्यही कुरा स्वयं देउवाले दोहोर्याए। ओलीले खनेकै गोरेटोमा हिँड्नु अर्को खेदजनक कार्य हो देउवा सरकारको। चलिरहेको संसद एकाएक अन्त्य गर्ने, अध्यादेश ल्याउने, आफ्नो काम सकेपछि तुरुन्तै फिर्ता पनि गरिहाल्ने जस्तो लोकतन्त्रकै खिल्ली उडाउने काम, लोकतन्त्रको गुणगान गाउने यो सरकारले गर्यो, जुन स्वार्थपूर्ण निर्लज्जताको विषय हो। यस्तै अघिल्ला सरकारले गरेका निर्णय तथा नियुक्तिहरू हतार हतार फेरे देउवाले, तर तिनको नयाँ नियुक्ति भने अझै हुन सकेको छैन। भएका नियुक्तिमा राम्रा भन्दा हाम्राहरूले प्राथमिकता पाएका छन्। भूमि आयोग हतारमा खारेज गरे, तर अहिलेसम्म भूमिहीनहरूलाई कसरी समेट्ने अत्तो पत्तो छैन। भूमि आयोग खारेज गरेको करिब 1.5 महिनापछि सरकारले त्यस्तै प्रकृतिको राष्ट्रिय भूमि आयोग गठन त गर्यो, जसमा कांग्रेसका केशव निरौला अध्यक्ष र माओवादीका नहेन्द्र खड्का उपाध्यक्ष रहेका छन्। तर आयोगले अझै पूर्णता नपाउँदा काम सुरु हुन सकेको छैन। बरु उल्टै सुकुम्बासी बस्तीमा गोली चलायो। असोज 24 गते मोतीपुर औद्योगिक क्षेत्रमा जुन घटना घट्यो, यदि समयमै सरकारले छलफल र संवादको बाटो समाएको भए त्यो अप्रिय घटना नै हुने थिएन। अनाहकमा गोली चलाउँदा 4 जनाको ज्यान गयो भने 50 भन्दा बढी घाइते भएका थिए। यो घटनालाई लिएर सरकारको चर्को विरोध भयो। यस्तै पूर्ववर्ती सरकारको प्रतिशोधकै शैलीमा देउवा सरकारले राजनैतिक नियुक्तिहरू धमाधम खारेज गर्ने क्रम जारी राखेको छ। यसबीचमा कति योग्य र क्षमतावान व्यक्तिहरू समेत पदच्युत गरिए भने अधिकांश त्यस्ता पदहरू रिक्तै रहेका छन्। असोज 5 गते 12 देशका राजदूतलाई फिर्ता बोलाएका थिए। यी 12 सहित अहिले 23 देशमा राजदूत पद रिक्त छन्। तर रिक्त स्थानमा पदपूर्ति गर्न सरकारले तदारुकता देखाएको छैन। यसका लागि भागभण्डा अझै मिलिसकेको छैन। राजनैतिक नियुक्तिमा मात्र होइन, शिक्षा आयोगमा समेत देउवा सरकारले विवादित नियुक्ति गर्नबाट मुक्त रहन सकेन। अख्तियारले कालो सूचीमा राखेका डिलीराम रिमाललाई सरकारले 19 साउनमा शिक्षक सेवा आयोगमा नियुक्त गरेको छ। यस्तै 100 दिनको अवधिमा 140 भन्दा बढी सचिवहरूको सरुवा गरिएको छ। करिब यत्तिकै संख्यामा उपसचिवहरूको पनि सरुवा गरिएको छ। यही अवधिमा करिब 60 जिल्लामा प्रमुख जिल्ला अधिकारी फेरिएका छन्। कतिपय सिडिओलाई 5 महिनामै समेत हटाइएको छ। यसबीच सत्तारूढ दल निकट कर्मचारीहरूले आकर्षक अड्डामा सरुवा भएका छन्। प्रशासन संयन्त्र भताभुङ्ग भएका बेला त्यसमा सुधार गर्ने र देखिएका समस्या समाधान गर्ने भन्दा पनि आफ्ना मान्छेलाई आकर्षक अड्डामा तान्ने मात्रै काम गरेको देखिन्छ। कर्मचारी प्रशासनलाई व्यापक रूपमा चलाएका देउवाले संघीय संरचनामा कर्मचारी व्यवस्थापन गर्न आवश्यक ऐन ल्याउने कुरामा भने बेवास्ता गरेका छन्। 2.5 वर्षदेखि संघीय निजामती विधेयक प्रतिनिधि सभामा अड्किएर बसेको थियो। त्यसलाई संसदबाट पास गराउनुको साटो फिर्ता ल्याउने उल्टो बाटो सरकारले रोजेको छ। गत असोज 19मा विधेयक फिर्ता लिने मन्त्री परिषदको निर्णयअनुसार 22 असोजमा प्रतिनिधि सभाबाट विधेयक फिर्ता भएको छ। यो ऐन नहुँदा संघीय संरचना अनुसारको कर्मचारी व्यवस्थापन हुन सकिरहेको छैन। सरकारले नेपाल पहिला परराष्ट्र नीति अवलम्बन गरेको उल्लेख गरे पनि यो सरकार उत्तरभन्दा दक्षिणतिर बढी ढल्किएको आरोप लागेको छ। भारतले नेपाली भूमि बेचेको विषयमा मौन प्राय रहेको तर चीनसँगको अनावश्यक सीमा विवाद निकालेको देउवा सरकारमाथि आरोप लागेको छ। यो आरोप सरकारको व्यवहारले क्रमशः पुष्टि पनि हुँदै गएको छ। यस्तै भारतीय सत्तारूढ दलसँगको हिमचिम तीव्रै पारे पनि गत 15 साउनमा भारतीय एसएसबीको क्रूरताले दार्चुलामा जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएकोमा देउवा सरकारले भारतसँग जवाफ माग्ने तदारुकता देखाएको छैन। मात्रै एउटा कूटनीतिक नोट पठाएर चुप्पी साधेर बसेको छ। आफ्ना नागरिकको हत्या हुँदा पनि बोल्न नसकेको सरकारलाई भारतले हेपेरै बरु दार्चुला क्षेत्रमा नेपाली सेनाको ब्यारेकमाथि हेलिकप्टर नै उडाएर थप पेलेको आवाज दिलायो। तर देउवा यसबारे प्रश्नै नसोध्ने बरु आफ्ना प्रतिनिधि पठाएर दिल्ली टु बनारस भ्रमण गराउँदै भाजपासँग दोस्ती बढाउने व्यस्त रहे। यस्तै सरकारले 100 दिनको उपलब्धिको सूचीमा सुरक्षाको चुस्त व्यवस्था उल्लेख गरेको छ। तर यही अवधिमा सुरक्षाको प्रत्याभूति हुन नसकेर नेपालगञ्जदेखि पीडित महिलाहरूको आन्दोलनरत टोली काठमाडौँ आयो, जसलाई दबाउन यो सरकारले कुनै कसर बाँकी छोडेन। आन्दोलनको अगुवाई गरेकी रुबी खानलाई झुट्टा मुद्दा लगाउने सम्मको प्रपञ्च यो सरकारले गर्यो। यो घटनाले अहिलेको सरकार न्यायिक आन्दोलनप्रति कति अनुदार रह्यो भन्ने पुष्टि गरेको छ। यस्तै श्रम मन्त्री किसान कुमार श्रेष्ठ बाहेक नियुक्त भएको 100 दिन पुग्दा पनि प्रधानमन्त्री देउवा र उनका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्, जबकि सार्वजनिक पदमा नियुक्त भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ। 60 दिन पुगेका मन्त्रीहरूले विवरण बुझाए पनि सार्वजनिक गर्न चाहिँ चाहेका छैनन्। कमी कमजोरी र आलोचनाका बीचमा सरकारले कोभिड विरुद्धको खोप अभियानमा भने राम्रै काम गरेको छ। यसअघिको ओली सरकारले 57,82,850 डोज खोप जुटाएको थियो। यो सरकार बने यता 1,30,75,860 डोज खोप देशमा भित्रिएको छ। खोप लगाउने क्रम पनि जारी छ। देउवा सरकारको सबैभन्दा ठूलो उपलब्धि यसैलाई मानिएको छ। तर कोभिडका कारण रोजगारी गुमाएकाहरूलाई सरकारले राहतका प्याकेज ल्याउने भने तापनि बेरोजगारहरूको तथ्याङ्क नै सङ्कलन नभएको भन्दै बजेटमा समावेश भएका कार्यक्रमहरू पनि सरकारले कार्यान्वयन गर्न सकेको छैन। त्यस्तै अहिलेको कोरोना महामारी कायमै रहेका बेला पनि कामको खोजीमा विदेश जानेहरूलाई स्वदेशमै रोक्न, विदेशै गएकाहरूका पनि सुरक्षित रोजगारीको प्रत्याभूति गर्न सरकारले पहल कदमी चालेको देखिँदैन। सरकारको 100 दिन पुगेको अवसरमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार आलोचनाका लागि पनि लायक नभएको टिप्पणी गरेका छन्। उनले वर्तमान सरकार कसले चलाएको छ भनेर कसैले भन्न सक्ने स्थिति नरहेको पनि बताए। उनले आफूहरूले चाहे सरकार एक हप्ताभित्रै ढाल्न सक्ने खुल्ला चेतावनी नै दिएका छन्। सरकारका काम कारबाहीलाई लिएर स्वयं नेपाली काङ्ग्रेसभित्रै पनि असन्तुष्टि बढेर गएको छ।
संयुक्त सरकारमा गएर काङ्ग्रेस फसेको भन्दै काङ्ग्रेस जन नै अर्ली इलेक्सनको पक्षमा खुल्दै आएका छन्। देउवा नेतृत्वको गठबन्धन सरकार बनेको 100 दिनको अवधिलाई तपाईले कसरी मूल्याङ्कन गर्नुभएको छ? आफ्नो धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।